यो पूर्वेली ठिटो बोली बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो। आज धेरै लामो समय पछाडि यहाँहरू समक्ष फेरि भेट्ने सुनौलो अवसर जुर्यो। स्वीकार्नुहोस् यो पूर्वेली ठिटोको अन्तर हृदयदेखि सबैजनालाई छड्के सलाम। अनि साँझको बेलामा चाहिँ यी यस्तै दृश्यहरू हेऱ्यो होइन, मनहरू बुझायो। घर परिवारदेखि टाढो भइसके पछाडि खाली भएको समय अनि बिदाको समय चाहिँ प्राय यस्तै चिजहरू हेरेर बित्छ। देख्न सक्यो। इफ यही खोला होइन हाम्रो नेपालमा हुनु थियो भने स्थानीय वासीहरूको एउटा यो फोहोरहरू बगाउने एउटा ढलको रूपमा प्रयोग हुन्थ्यो भने यहाँनिर चाहिँ पर्यटकहरूलाई एउटा मनोरञ्जन दिने एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग भइरहेछ। यति बुझ्नु पर्यो हामीले कि यो ठाउँअनुसार चाहिँ मान्छेहरूको हरेक काम गर्ने तरिका अनि शैली चाहिँ फरक हुन्छ। आज चाहिँ म धेरै लामो समय पछाडि यहाँहरू माझ आइरहेको छु। किन भन्दाखेरि पछिल्लो समय मेरो मर्निङ ड्युटी चलिरहेछ होइन, त्यो भएकोले गर्दाखेरि मर्निङ ड्युटी छिरिसके पछाडि के हुँदो रहेछ भन्दाखेरि बिहानै 8 बजीदेखि हुन्छ हाम्रो काम मर्निङ छिर्नेको। अनि जहिले मर्निङ छिरिसके पछाडि चाहिँ के हुँदो रहेछ भन्दाखेरि बिहान जुरुक्क उठ्यो, काममा गयो, अनि बेलुका त्यो बिहान अब सबेरै उठ्ने भएकोले गर्दाखेरि पनि अब नेपालमा हुँदाखेरि त सबेरै त त्यो भन्न मिल्दैन थियो, तर विदेश आइसके पछाडि चाहिँ प्रायः उठ्ने भनेको 10, 11, 12 बजी थियो। अनि 8 बजी उठ्दा चाहिँ अलिकति बिहान सबेरै भयो जस्तो मलाई फिल हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि बिहान गयो काममा, एकैतालि बेलुका फर्काइ हुन्छ। अनि थाके पनि थाके जस्तो नि फिल हुँदो रहेछ क्या त्यो। अब भनौँ न बिहानै हुन्छ नि त। अनि प्रायः अब म प्रायः ड्युटी night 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 छिरिराख्ने मान्छे, त्यो भएकोले गर्दाखेरि अलिक थाके जस्तो फिल भयो नि। सरक्क कोठा गयो, बेलुका 6 बजे 7 बजे छुट्टी हुन्छ होइन, कहिले 5 बजे छुट्टी हुन्छ नि, सरक्क कोठा गयो। अनि गर्मी छ, गर्मी भएपछि खासै भिडियो सिडियो पनि बनाउनु कस्तो जोस जाँगरै नचल्ने कि यो गर्मीले गर्दाखेरि। अनि आज चाहिँ यहाँहरूलाई मैले के जानकारी गराउन आएँ भन्दाखेरि अहिले मैले नाइट गर्दा गर्दा अहिले मर्निङ छिरिरहेको छु नि त। अनि नाइट ड्युटी र मर्निङ ड्युटीको डिफ्रेन्ट के हुन्छ यहाँहरूलाई मैले जाने बुझेको छ्यास्स भनिदिनु पऱ्यो अब। किन भन्दाखेरि हामी विदेश आउने भन्ने बित्तिकै होइन ओभर टाइम नाइट होइन यस्तो कुराहरूले धेरै प्रभाव पारिरहेको हुन्छ क्या। जाने नाइट हुन्छ हुँदैन, ओभर टाइम हुन्छ हुँदैन, त्यो भन्ने कुरो हुन्छ नि त। सो त्यो भएकोले गर्दाखेरि यहाँहरूलाई मैले जानेको कुरो चाहिँ आज जानकारी गराउन गइरहेको छु। एक्ज्याक्टली भन्ने हो भने चाहिँ काम गर्नुको लागि चाहिँ सहज चाहिँ नाइटै हुन्छ क्या। किन भन्दाखेरि बिहान अबेरसम्म सुत्न पाइन्छ, अनि दिउँसो मिठो खाना बनाएर खाएर होइन जिउ तनाक तुनुक तन्काएर आफ्नो दिउँसो भएको कामहरू भ्याएर चाहिँ काममा जान पाइन्छ। त्यो भनेको चाहिँ मलाई चाहिँ एकदम धेरै सही लाग्छ क्या। अब हाम्रो चाहिँ दुईवटा सिफ्ट हुन्छ कि मर्निङ हुन्छ कि नाइट। नाइट हुने भनेको चाहिँ बेलुकाको जहिले 3 बजे कि 4 बजे कि 5 बजे यो टाइमबाट छिर्ने हो। म्याक्सिमम् छिर्ने भनेको चाहिँ 4 बजीदेखि हो होइन। अनि नाइट अब यहाँहरूलाई थाहा नै छ होइन, हाम्रो पसल चाहिँ अब यहाँ हेजिचु र दोनिची भन्छ क्या। हेजिचु चाहिँ लगभग बिहानको 1 बजीसम्म हुन्छ, 1 बजे पसल बन्द हुन्छ। अनि त्यस पछाडि 1 बजे पसल बन्द गरेर कोठा सोठा जाँदाखेरि 1:30 त्यस्तै 2 त्यस्तै हुन्छ। अनि त्यतिखेर गएर अब कतिखेर सुत्ने, मोबाइल सोबाइल हेरेर सुत्दाखेरि कहिले 4 3 त्यस्तै बज्छ। अनि बिहान 11 12 बजे उठ्यो, अनि खानासाना बनायो, नुहाइधुवाइ गऱ्यो, के काम छ गऱ्यो, अनि 4 बजे टक्क काममा फेरि गयो। त्यो भएकोले पनि सहज हुन्छ। अब मर्निङ चाहिँ के हुन्छ भन्दाखेरि निन्द्राले छोडिरहेको हुँदैन, अलार्म लगायो, अनि त्यस पछाडि अलार्म चे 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 गर्ने बित्तिकै होइन बिहानको निन्द्रा सबैलाई प्यारो हुन्छ नि त। अनि त्यो चे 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 गर्ने त्यो जुरुक्क उठ्यो, हातमुख धोयो, फुर्रै कुद्यो। यो यसरी दिनहरू कटिरहँदाखेरि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि पहिला त्यो एसएलसीको बेलामा, एसएससी होइन एसएलसी दिएको मैले, त्यो एसएलसीको बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो ट्युसन पढ्ने बेलामा होइन बिहानै जानुपर्ने, पुसमाको जाडोमा हुन्थ्यो म्याथको ट्युसन होइन, अनि बेलुकै जिन्स प्यान्ट लाएर सुत्यो, अनि बिहान जुरुक्क उठ्यो, त्यति त्यस्तो हुन्छ, त्यस्तै हुन्छ कि यहाँनिर पनि। अब भोलि लागि आज नै पुरै कपडाहरू क्या, अब काममा लाउने कपडाहरू ठ्याक्क रेडी पारिराख्यो, अनि झोलामा चाहिने सामानहरू जस्तै हुन्छ नि त, अब आफूलाई चाहिने सामानहरू त्यो ट्याक्क हालिराख्यो, अनि बिहान अलार्म मोड बज्छ, ट्याक्क सामान हाल्यो, कुद्यो। कुनै कहिलेकाहीँ के बिर्सिन्छ, कहिलेकाहीँ के बिर्सिरहेको हुन्छ। अनि मैले सन्दर्भलाई फेरि कता कता गर्दा धेरै लामो भइसक्यो होइन। अनि मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि नाइट र मर्निङमा चाहिँ के फरक हुन्छ भन्दाखेरि मर्निङ छिर्नेले चाहिँ दिनभरि पुग्ने सामानहरू चाहिँ तयारी गरेर राख्नुपर्ने हुन्छ क्या, जो छिरे पनि। अब बिहान छिर्ने मान्छेले सबैले भ्याइसकेको हुँदैन, दिउँसो अरू पनि थपिन्छ नि त, दिउँसो अर्को एकजना आउँछ, फेरि अर्को एकजना आउँछ, अनि सबै मिलेर चाहिँ दिनभरि पुग्ने सामान बनाउने। अनि बेलुका आउनेले चाहिँ के भन्छ, उनीहरूले भ्याइ नसकेको कुराहरू चाहिँ उसले हेल्प गर्ने हो क्या त्यो। अनि बेलुकाकोलाई चाहिँ चिल चाहिँ के हुन्छ भन्दाखेरि टेन्सन हुन्न क्या काममा। अब काममा जाने बित्तिकै ला यो पो सिद्धिएको छ कि त्यो पो सिद्धिएको छ कि यो बनाउनु पर्ने त्यो केही टेन्सन हुन्न क्या। बिहान जानेले सबै बनाएर राखिसकेको हुन्छ। अनि त्यो पछि गयो, छैन भने उनले भनिहाल्छ ल आज यो सामान छैन है भनेर भनेपछि आनन्द हुन्छ। अनि कामको हिसाबमा चाहिँ सहज चाहिँ त्यो हुन्छ। तर अब हाम्रो सहजता मात्रै नि हेरेर भएन नि त। अनि अब सेलको हिसाबमा होइन, अनि अलिक मेहनत गर्नुपर्ने तरिकाले हेर्नु पऱ्यो भने चाहिँ बेलुका अलिक गाह्रै हुन्छ। किन भन्दाखेरि बेलुका किन गाह्रो हुन्छ भन्दाखेरि सबैजना मान्छेहरू बेलुका भएपछि डुल्ने घुम्ने होइन, सबैको आफ्नो आफ्नो नर्मल टाइममा नर्मल डे ड्युटीहरू हुन्छ नि त मान्छेहरूको। अनि त्यो भएपछि बेलुका चाहिँ घुम्ने हावा खाने त्यस्तोहरू निस्किरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि बेलुका चाहिँ अलिकति प्रेसर चाहिँ बेसी हुन्छ, काम बेसी गर्नुपर्ने हुन्छ। भन्नुको मतलब बिहानको भन्दा चाहिँ बेलुका चाहिँ अलिकति पसलहरू चाहिँ बिजी नै हुन्छ। किन भन्दाखेरि म्याक्सिमम् मान्छेहरूको चाहिँ काम भनेको बिहान 10देखि बेलुका 5 बजीसम्म 8 बजीसम्म हुन्छ। अनि त्यस पछाडि भनेको मान्छेहरू के गर्नु, घुम्न निस्किने, डुल्न निस्किने, साथीभाइ भेट्न निस्किने त्यस्तो हुन्छ नि। त्यो भएपछि बेलुकाखेरि चाहिँ अब कामको हिसाबलाई हेर्ने भने चाहिँ बेलुका चाहिँ अलिकति बिजी नै हुन्छ। अनि पछिल्लो समय चाहिँ मेरो मर्निङ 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 चलिरहेछ। अब धेरैलाई लाग्ला फेरि मर्निङ र नाइटको पैसा पनि त फरक हुन्छ, यो चाहिँ किन कुरा गरेन भन्ने होला। अनि नाइट र मर्निङको चाहिँ डिफ्रेन्ट त्यो पनि हुन्छ होइन। अरू बेला चाहिँ अब यस्तै 2 मान 2.5 मान त्यो भनेको 20,000 25,000 धेरै आउँथ्यो भने मर्निङ छिर्यो भने त्यो अलिक घट्छ क्या, नाइटको पैसा अलिक कम आउँछ क्या। अनि गत महिना मैले कति 59 58 घन्टा गरेको थिएछु नाइट। योपल्ट लगभग 20-22 घन्टा त्यस्तै मात्रै होला सायद। हप्तामा 2 दिन चाहिँ म छिरिरहेको छु, कुनै दिन एक दिन मात्रै पनि भइरहेछ होइन, नत्र प्रायः सबै मर्निङ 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 मात्रै भइरहेछ। अनि यसरी नै दिनहरू बितिरहेछ। बिहान काममा जाऊ, बेलुका फर्क होइन, अनि राति छिटो सुत, त्यस्तै मात्रै भइरहेछ। अनि बानी पनि लागिसक्यो आजभोलि त मर्निङ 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 छिरेर। अनि तपाईँहरू नि विदेश आउने सोचमा हुनुहुन्छ भने चाहिँ अब त्यही हो, म चाहिँ यही भन्छु होइन, सानोतिनो देशहरू जानुभन्दा चाहिँ बरु यसो भाषा साषा पढेर होइन राम्रो ठाउँ आयो, म जापानै आउनुपर्छ चाहिँ भन्दिनँ होइन। अब भाषा पढेर जानको लागि अहिले हामी नेपालीहरूको लागि चाहिँ सबैभन्दा राम्रो गन्तव्य स्थान भनेको कोरिया भएको छ। कोरिया पछाडिको दोस्रो भनेको वर्किङ भिसाको लागि म चाहिँ जापान भन्छु होइन। अब जापानमा यो वर्किङ भिसामा आएर सबैको त राम्रो भइरहेको छैन होला, कति कसैको चाहिँ नराम्रो पनि भइरहेको होला। अब त्यसको लागि चाहिँ यहाँहरूले हल्का मेहनत गरेर होइन अन्य कुनै ठाउँमा चाहिँ गएर काम चेन्ज गरेर राम्रो ठाउँहरू पनि हुन्छ, जान सक्नुहुन्छ भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। बाँकी दिन यहाँहरू समक्ष फेरि पनि भेट्ने नै छु भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझ्लिने अनुमति चाहे। हस्, बाई बाई।